फाइनली हामी केबुल कार चढ्ने टाइम भइसक्यो, आइसक्यो हामी।
छोरालाई हाई नै आइछ।
सुनेन के बुढी, अलिक बेस्टन बोल न।
अब यसो माइक किन ल्याइदेऊ न। बाबा भनेर जोजेनले के भन्दै थिएँ नि। अब हामी चाहिँ लगभग सक्न आँटेको छ है लाइन चाहिँ गाइस, देख्न सक्नुहुन्छ। अब हामी त्यहाँ पर पुगेपछि चाहिँ केबुल चढ्छौँ। यस्तो छ। हामी चाहिँ अब सक्यौँ है लाइन चाहिँ। अब त्यहाँ तल पुगेपछि चाहिँ हामी केबुल कारमा चढ्छौँ साथीहरू। हेरेर साथ दिँदै गर्नुहोला हाम्रो मिनी भ्लग।
अब चाहिँ हामी फाइनली केबुल कार 1 घन्टाको लाइन पछि हामी केबुल कार चढिसकेको छौँ है गाइस।
चढेका छौँ।
तपाईँहरू पनि आउनुहोस्, को को चढ्नु भएको छैन। हामी चाहिँ 5:30 बजी हिँडेको पोखराबाट।
यता तलतिर पनि देखाइदेऊ।
मेरो बुढा चाहिँ खोलातिर देखाउ भन्दै हुनुहुन्छ, बेनालाई डर लागिरहेको।
देखायो भने डर लाग्छ मलाई।
मेरो छोरा त खुसी भइरहेछ। मेरो बहिनी यता भिडियो बनाइरहेको छिन्।
हेर्नु छोरा, यता हेर्नुहोस्, ऊ कति कालो हो कि के हो यो है। हेर
ल हेर,
छोरा।
छेलेको बादलले छेल्यो।
सन्चो छैन होला, दाँत आइरहेको छ, ज्वरो आउँदो रहेछ कि दाँत आउँदा।
माथि अब चाहिँ थोरै थोरै देखिन थाल्यो है। हामी चाहिँ ऊ माथिको व्हाइट देखेकोमा उठ्न पर्ने सिलिङ बनाउँदो रहेछ।
घरहरू देखिन्थ्यो अब देखिन्थ्यो।
त्यही त, तलको भ्यू चाहिँ नाइस, दामी देखिँदो रहेछ। छोरा सुत्यो हो र?
के हो?
ए केबुल कार हामी चाहिँ चढ्दैछौँ, पुग्यौँ हामी चाहिँ। अब
आइपुगेछ, आइपुग्यो।
हिँड्दै जानुपर्छ कि मन्दिर चाहिँ?
10 मिनट, 10 मिनट उकालो
10 मिनट है, उकालो छ नि। फाइनली
आइपुगेछ
हामी चाहिँ ओर्लिसकेका छौँ है केबुल कारबाट पनि। अब चाहिँ हामी मन्दिरतिर जाँदैछौँ। मन्दिर गएर अब चाहिँ यो भिडियो चाहिँ यति नै। अब हामी फेरि नेक्स्ट भिडियो बनाउँछौँ मन्दिरको पूजाहरू गरेको है। अहिले चाहिँ
बाई बाई।
ल बाई बाई भन्नु, भिडियो यति नै।
हामी के बाई बाई?
होइन कि भरे बनाउने नि, भरे के।
मन्दिर त खिचेकै छैन, मन्दिरै हो।
अब चाहिँ हामी भिडियो अहिले एकछिनमा बनाउनेछौँ। है यस्तो है। हामी चाहिँ आयौँ। अहिले चाहिँ हामी चाहिँ अहिले यहाँबाट चाहिँ हामी लिँदैनौँ, माथि नै लिन्छौँ। 10 मिनट हिँड्न पर्छ अरे गाइस है। हामी छोरा बोकेर हिँड्न पर्छ, हामी सक्दैनौँ है अहिले चाहिँ है। मेरो बुढा चाहिँ हाँस्दै आइराख्नु भएको छ। बाबा छोरा साली चाहिँ पछाडि।
कहाँ लिने त हामी?
भगवान्लाई भेट्न आइसकेपछि महँगो भन्ने होइन, महँगो सस्तो भन्ने किन भयो अहिले नलिने।
भाइरल हो क्या।
दिदीको पनि खिच्दै।
पूजा छ त है। अब चाहिँ हामी पूजा सामान हेर्दा हेर्दै हामी त ढले ढले हुन आँट्यो। ढले ढले।
बेबीको खेलाउन केही छैन रहेछ यति।
ए, बेबीको खेलाउन घरैभरि छ है बुढो, खेलाउनाहरू हेर्ने होइन, हावा कुरा नगर्नु।
यहाँ आउँदाखेरि ऊ देऊ।
खाना नास्ता मिट पाइन्छ, नास्ता खाना पूजा पछि आउनुहोस्। मारवाडी ठुलो दिदी, भेज खाना पाइन्छ त मारवाडी।
अब चाहिँ हामी उकालो चढ्दैछौँ है।
छोरो।
बाबाले म्या गर्छ, छोरा यता हेर्नु हुँदैन।
मन्दिर नजिक आइसकेको छ, हेर्दा आउनुहोस् त माथि।
के गर्नु त, जानु होला नि।
बनाइदिने भएपछि के गर्नु?
अहिले चाहिँ यहाँ कपाल मिलाउन लागेको छ फोटो खिच्नको लागि। मेरो छोरो चाहिँ अघिदेखि ल्याङ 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 गर्दैछ। एउटा खेलाउन किनिदिउँ भनेको पनि कसैले मानेन।
यो त
मेरो छोरोले कति हेला गर्छ यार यिनीहरूले।
ल छिटो छिटो। हामी चाहिँ फाइनल्ली मन्दिर आइसकेका छौँ होइन। कहाँबाट लाइन त्यत्रो छ दिदी?
मनोकामना मुटुमै राख्यो।
परबाट गरेन।
ल छोरा, हामी मनोकामना आएको। यो मन्दिर मनोकामना मन्दिर हो। जय दर्शन है भगवान् दर्शन। मनोकामना मन्दिर आइपुगेको छ।
माथिबाट तल झर्ने होला है दिदी।
के बनाएको है?
ओ तलबाट माथि झर्ने मान्छे माथिबाट तल आज पुगेको छैन क्या माथि मन्दिरै। दिदी देख्न सक्नुहुन्छ गाइस, हामी चाहिँ मन्दिर पूजा गर्न आएको लाइन, तर यस्तो छ लाइन, यति छ लाइन पुरै नगर्नु है। अब चाहिँ हामी चाहिँ पूजा गर्ने ठाउँमा मन्दिरमा लगभग पुग्न आँट्यौँ है। 200 जनाको पछाडि होला हामी। मेरो बहिनीलाई टाउको दुख्यो अरे, गाह्रो छ, हेरेर साथ दिनु होला। यहाँ मेरो बाबा छोरा चाहिँ यहाँ यस्तो छ मन्दिर आएको तरिका, ऊ चिप्लो निकाल्दै हुनुहुन्छ। अनि कस्तो भइरहेछ तपाईँलाई बुढा?
सोच्दैछु म के भन्ने भनेर। 6 बजे आएको होला। कति बजे अहिले?
6 बजे 5:30 बजे हिँडेको हामी,
11 बजी। अनि 11 बज्न लागिसक्यो। अरू केही होइन, उता पनि लाइन यता पनि लाइन, मन्दिर छिर्न पाएको छैन।
लाइन नै लाइन।
5:30 बजे आएको, 11 बजिसक्यो, अहिलेसम्म मन्दिरमा छिर्न पाएको छैन। यस्तै छ पारा, लाइनै लाइन। हेर्नु होला।
अभी 11 बज चुका है।
चला जाए।
ए ल खसिहाल्यो, ठिक छ। मन्दिरमा कति बजे छिर्दो रहेछ हेरौँ है त। कति बज्यो? 11 बज्नु लाग्यो होइन। ल
लाइन चाहिँ त्यता माथि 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 यत्रो छ लाइन, खै किन सर्दै सर्दैन लाइन। यहाँ चाहिँ हल्का छ, देख्न सक्नुहुन्छ मन्दिर चाहिँ। अब हामी चाहिँ अझ पूजा गर्न चाहिँ लाइन चाहिँ धेरै धेरै लामो छ, सोचेर पनि सोच्नै नसकिने छ। के गर्न हजुर, मन्दिर आइसकेपछि पूजा त गर्नै पर्यो। बाबा छोरा त्यहाँ बसिराख्नु भएको छ। बहिनी चाहिँ अहिले चाहिँ मेरो बहिनी लाइनमा बसिराखेको छ। हामी चाहिँ पालो पिलो गरिरहेछौँ है। हामी चाहिँ तिनजना आएको छौँ, त्यही भएर गाइस। छोराले चाहिँ ताली बजाइराख्नु भएको छ।
फाइनली हामी चाहिँ भित्र छिरिसक्यो। यता भित्र छ है, यता।
क्यामेरा गर्नु मिल्दैन कि।
फाइनली हामीले चाहिँ बत्तीहरू बालिसकेको छ। मेरो छोराले माला पनि लगाइसक्नुभयो। मेरो अनि मेरो बुढी चाहिँ बत्ती बाल्दैछ। फाइनली कति 12 बजे भनेपछि त 5:30 बजे आएको भनेपछि 6.5 घन्टा पछि चाहिँ मन्दिरमा छिर्न पायौँ। अनि भगवान्लाई ढोकेर हामीले बत्ती पनि बाल्यौँ। अब हामी बत्ती बालिसकेपछि जानेछौँ होला कि के कसो हो थाहा भएन। बुढीहरूले के भन्छ भयो कि त्यहाँ राख्देऊ है। अब कहाँ यत्रो हावा हुरी आइरहेछ अनि कहाँ बल्छ त हो, ऊ बलिरहेछ जाउँ। ढोक सबैले ढोक। के के माग्दो रहेछ हेरौँ, भगवान्ले पुरा गरिदिनु हुन्छ कि हुँदैन। रिक्वेस्ट माग्नु हुँदैन रे, रिक्वेस्ट भन्नुपर्छ अरे। भगवान्लाई रिक्वेस्ट गर्नुहोस्, हाम्रो इच्छाहरू पुरा गरिदिनुहोस् भनेर। भगवान्ले पनि कसको पो इच्छा पुरा गरोस् है, यत्रो मान्छे छ कसको इच्छा पुरा गर्ने, कसैको पनि नगर्ने होइन भगवान्। यो बुद्ध त बौला रहेछ भन्छ होला भगवान्हरूले पनि। मेरो छोराको पारा हेर्नुहोस् न।
चराइ भेनाले एकचोटिमा फुटाउँछ नि।
खोइ रेशमी यता देखाउ न बाबुलाई।
ए खस्यो ब्याग ब्याग छोरा।
ल हामी चाहिँ अब हिँडेको पूजा सकेर। आऊ खोइ कहाँ गयो? ठिकै छ मन्दिर, यति टाढा मन्दिरमा पनि आयो, तर लाइन बस्नु चाहिँ लास्टै झ्याउ रहेछ क्या। उता केबल कारमा पनि लाइन, यता मन्दिरमा आइसके पनि लाइन।
लाइनै लाइन जहाँ पनि।
केही देखेको छैन रे।
के शब्द बोलिदिनुहोस् न प्लिज।
भयो के? ल भयो, जाउँ।
मेरो बुढी चाहिँ बोल्न सक्नु भएन, उसको पात आयो कि त्यो भोक लाग्यो हो थाहा भएन। बिहानदेखि केही खाएको छैन बिचराहरू, बोल्न पनि सकिरहेको छैन।
ल छोरा बोक्नु न, एकछिन राख्नु न भित्र।
हामी चाहिँ अब पूजासुजा गरेर अब निस्किसक्यौँ बाहिर। मेरो बुढी र साली चाहिँ ऊ त्यहाँ छ, ऊ भोकले प्याक प्याक भइरहेछ, उनीहरू बोल्नै नसक्ने भइरहेछ। बिहानदेखि केही पनि खाएको छैन बिचराहरू। खानुहोस् भनेको खोइ कहाँ गएर खान्ला हो यिनीहरूले, के खोज्यो हौ। अब तिमी चाहिँ तितौरो किन खानु लाग्यो त?
रेशमाले रे
तितौरो खाने होइन, ग्यास्ट्रिक भयो भन्दैछ।
कति हो?
भात खाने भनेको कहाँ खाने हो यिनीहरूले, कहाँ लाने हो हामीलाई?
दुईटा ल्याउ न त।
भोकले प्याक प्याक भइसक्यो।
100 रुपियाँ।
अब खाली छैन है, मेरो ब्याग सबै भरिसक्यो, तिमीहरू अर्कैमा हाल। खाँदैछु।
बुढा खुट्टा दुख्यो।
ल ल आमा
अनि मेरो हात हेर्नुहोस् त। हामी चाहिँ अब पूजा गरिसकेर हामी चाहिँ झर्दैछौँ है तल। यस्तो छ। रेशमा गइसक्यो। यस्तो छ है ओह्रालो चाहिँ। हामी ओह्रालो झर्दैछ। मेरो बुढा चाहिँ त्यता पछाडि। कहाँ गयो तिनीहरू?
बसौँ न, खाना खानु, खाना रेडी छ त। बसौँ न। खाइसक्यो हजुर।
हामी चाहिँ झर्दैछौँ है। झर्न सजिलो, चढ्न चाहिँ गाह्रो छ। यता हिँड्नु न हौ तपाईँ, यता क्या बुढा।
म यतै नहिँडेको कति हिँडिरहेको छु त।
अनि के गर्ने?
रेशमा कहाँ गायब भयो होला?
कहाँ हो कहाँ हो?
एउटा बेबीले खेलाउनु लग्नु न।
सुतेर गाह्रो भयो।
बुढी यो एउटा लग्दैन। अरूको चाहिँ कति हो र?
के ए मेरो बुढा चाहिँ देख्न सक्नुहुन्छ, औँठी यति रहेछ, मुसा पनि रहेछ।
हजुर
रेशमा के तिमीलाई छिटो हेर।
कति भयो यो यसको?
300।
तिमीहरू के के लाने हो ल गए।
मालै माला लाउँछस् घाँटीमा।
चुराहरू नि लाने हो।
कति रे त्यो? त्यो चुरा राख्नु।
बुढी चुराहरू पनि रहेछ लगाउनु पुरै सुनको 24 तोलाको
ल भयो होस्।
भयो।
यिनी
छोरा सुतिहाल्यो, बाउ खेल्दै हिँड्यो।
मेरो बहिनी थाकिसक्यो बिचरा, के गर्ने?
खाना खानु खाइसक्यो हजुर।
मेरो भेनाले देख्यो, त्यही त मन्दिर गएर। अनि त्यो मान्छे ठोकेको।
हामी चाहिँ अझ के अरे यो कहाँ मनोकामना मन्दिरमा आएको बेलामा झ्वाइँ झ्वाइँ भन्ने दिदीकोमा चाहिँ, भाइरल दिदीकोमा चाहिँ खाना खान लागेका छौँ। खानामा चाहिँ हामी सबैले एउटै मगाएको छ, चिकन राइस। झ्वाइँ भन्ने गरी झोल के अरे यो त्यो घिउ पनि हालिसकेको छ, हेर्न सक्नुहुनेछ। साग, मुलाको अचार, यो गुन्द्रुकको अचार, यो अपपप गोलभेडाको अचारै अचार हो क्या हो महाराज। दाल, यो के हो यो भेज करी, चिकन करी, अनि पापड, मुला, अनि सबैको एउटै छ है, हेर्नुहोस् ल। नेचर चाहिँ सुत्यो बिचरा। हामी खाना खान लागेको, एकदम भोकले प्याक प्याक भइसक्यो।